I love you baby, त्यति हो। यसरी नै सधैँभरि तिमीलाई माया गरेर बस्नु पाऊँ, त्यति नै हो पर्पज भन्ने कुरो।
Love you too. मैले पनि यसरी नै तपाईँलाई सधैँभरि माया गर्न पाऊँ, सधैँभरि साथ दिइराख्नु होइन। मतलब हुन्छ नि कुनै पनि फिल्डमा यो गर्छु नि भन्दाखेरि नाइ चाहिँ अहिलेसम्म भन्नुभएको छैन। त्यो नै हो सबभन्दा ठुलो सपोर्ट होइन। गिफ्ट दिनुपर्छ होइन, सबै पुरै भरिपुरा गर्नुपर्छ भन्ने छैन। मेरो हरेक इच्छा हुन्छ नि, मैले बेबी यो गर्छु है भनेपछि ओके डन होइन, त्यो हुन्छ नि विश्वास गरेर जाऊ जे पनि कुरामा के, त्यो नै हो मेरो लागि सबभन्दा ठुलो। त्यो गर्नुभएको छ, त्यही नै हो मेरो लागि माया नै। बिहेको मिति तोक्ने भए त म खुसी हुन्थेँ झन्, म एकदम एक्साइटेड छु।
ठ्याक्कै असारमा कि मङ्सिरमा?
त्यो चाहिँ भन्न नमिल्ने।
त्यो चाहिँ नमिलेको।
दिदीबहिनी बाहिर भएको कारणले, एक्लो छोरा उहाँको हुनुभएको कारणले चाहिँ दिदी बहिनीले चाहिँ हामी नै आएपछि एटेन्ड गर्ने होइन, एक्लो भाइ भनेर, अनि त्यही भएर चाहिँ वेट गरेर बसेको। त्यही भएर चाहिँ मैले के लाउने होला बिहेको दिन चाहिँ भने, मैले कटुमे बिहे गरौँ नि त भन्नुभएको थियो कि, कटुमे बिहे गरौँ भन्नुभएको थियो कि,
अब भने होइन त सबै गरिसक्यो, अब युनिक गरौँ न त होइन। एउटा हुन्छ नि वान पिसमा नभए हाफ प्यान्टमा भए पनि गरौँ न भन्ने चाहिँ मेरो मनमा आएको के।
हाफ प्यान्टमै गरौँ भन्ने खालको भन्नाले मभन्दा बढी चाहिँ रिसाउनुहुन्छ, सानो सानो कुरामै रिसाउनुहुन्छ, के कुरा भन्ने थाहै हुँदैन, एकछिनपछि फेरि बोलचाल भइहाल्छ। त्यो 15 मिनटभन्दा बढी चाहिँ झगडा भएको छैन अहिलेसम्म।
भनेको धेरै टाइमसम्म रिसाएर बस्नु चाहिँ सक्नुहुन्न।
सक्दिनँ म चाहिँ कस्तो भने म
फकायो भने चाहिँ मानिहाल्नुहुन्छ कि फेरि फकाउनु चाहिँ पऱ्यो। मैले फकाइनँ भने चाहिँ बरु 2 दिनसम्म पनि बोल्नुहुन्न, तर मैले फकाएँ भने चाहिँ बोल्नुहुन्छ फेरि।
ए
फकायो भने चाहिँ 5 मिनटमा पनि बोल्नुहुन्छ।
उसले नफकाउने बेलसम्म चाहिँ म बोल्दिनँ,
फकाउनु सक्नु पऱ्यो, फकाउनु त गाह्रो छैन भने नि त मैले झगडा भएको 15 मिनटमा बोल्छ भने चाहिँ फकाउन धेरै गाह्रो छैन जस्तो लाग्छ मलाई चाहिँ।
मलाई चाहिँ अहिलेसम्म कति दिनसम्म चाहिँ नबोलेर बसेको रेकर्ड छ यहाँहरू दुईजनाको, त्यस्तो छ कुनै?
त्यस्तो त अहिलेसम्म छैन।
त्यस्तो चाहिँ छैन। तर बिहान दुवैजना रिसाएर अब खाना नखाएर उसले पनि मलाई नबोलाउने, मैले नबोलेर चाहिँ बेलुकासम्म चाहिँ बसेको छ। त्यति हो हाइसेस भनेको चाहिँ।
सकिँदो रहेछ।
अब भित्र त थाहा छ नि त कहिले उसले बोलाउला कहिले उसले फकाउला मलाई भन्ने हो नि हुँदो रहेछ।
मैले उसले बोलाउँछ भन्ने, उसले मैले बोलाउँछ भन्दा भन्दै कुर्दा कुर्दै राति परिदियो त्यो दिन चाहिँ, त्यही दिन होला।
तर त्यस्तो हुने चाहिँ भएन। प्रेममा झगडा नै भएन भने त त्यो माया नै हुँदैन होइन। अब भनिन्छ नि त फेरि झगडा गरे पनि सुख छैन, झगडा नगरे पनि सुख छैन। झगडा गऱ्यो भने मसँग दिनरातै झगडा गऱ्यो भन्छ, झगडा गरेन भने ए स्वार्थको माया रहेछ भन्ने जस्तो हुन्छ नि त। तर झगडा चाहिँ अनिवार्य नै छ प्रेममा। एउटा जोडी भइसकेपछि चाहिँ झगडा भनेको चाहिँ केही पनि होइन कि त्यो भन्छ नि अब सलाइको काठी एकैछिन अब तपाईँले बाल्नुहुन्छ नि त, बालिसकेपछि एकैछिनमा हुन्छ नि आगो भने जस्तै हो।
बुढाबुढीको झगडा परालको आगो भन्ने जस्तै। काम नै पेसा नै त्यही हो मेरो, सानसानो एडभर्टाइज गर्छु बुटिकको, अनि बुटिकको दिदीहरूले लगाइदिनु न यो ड्रेस भनेपछि लाउन परिहाल्यो आफ्नो काम भएपछि त होइन, त्यही भएर लगाएको हो, अहिलेसम्म त छैन। सकेसम्म यही वर्ष हुन्छ कि भन्ने आश छ।
यस्तो हो अब सुटुक्क गरेर गर्दा पनि देखाउन त सकिन्छ नि त मिडियामा।
एकदमै।
ठुलो गर्दैमा मान्छे ठुलो। मेरो यो सबभन्दा बढी इम्पोर्टेन्ट मेरो जिन्दगी होइन मेरो ठुलो दिदी हो, अनि मेरो बहिनी, त्योपछि मेरो मम्मी ड्याडी होइन। अब ऊ त मेरो छँदैछ मनभित्र।
म लास्टमा भयो नि त, 5 नम्बर 6 नम्बरमा पऱ्यो म त।
6 नम्बरमा जति नम्बरमा भने भए पनि ऊ मेरो त बुढेसकालको हो नि त, बुढेसकालसम्मको सहारा हो ऊ मेरो होइन। जोसुकैले जति जे भने पनि आफ्नो बाबामा पहिला ऱ्याङ्कमा भइहाल्छ। तर मेरो चाहिँ जिन्दगीमा मेरो सबभन्दा बढी मेरो इम्पोर्टेन्ट भने चाहिँ मेरो ठुलो दिदी।
त्यसको पनि हुन्छ।
सुरुमै एकचोटि पर्पोज गरेँ, त्यही हो मेरो फर्स्ट एन्ड लास्ट पर्पोज चाहिँ त्यति नै हो।
अनि के थियो त्यो थोरै स्मरण गरौँ न।
एउटा भ्यालेन्टाइनमा त मलाई गिफ्ट आएको थियो है बाबा, तपाईँ दुवै हुनुहुन्थ्यो त्यति बेला। मलाई भाइको तर्फबाट चाहिँ एउटा बुके आएको थियो, त्यो देखेर चाहिँ म रोएको थिएँ, त्यति हो।
म चाहिँ दुबई थिएँ।
टाढाबाट पठाउँदा चाहिँ नराम्रो फिल हुँदो रहेछ, त्यही नै हो, त्यस्तो खास चाहिँ केही पनि छैन।
चाहिँ अब हेर्न त मान्छेको आँखा हो, हेर्न पाइन्छ, त्यसमा मलाई केही पनि आपत्ति छैन। मेरो ट्रस्ट उसँग एकदमै बढी नै छ, हाई लेभलले छ र त्यो टुट्दैन भन्ने पनि मलाई थाहा छ। के लाग्छ भने सबभन्दा पहिलो कुरो भनेको ट्रस्ट हुनु पऱ्यो होइन। मलाई ऊप्रति एकदम ट्रस्ट छ र उसलाई पनि म प्रति छ होइन। त्यस कारणले नै अहिलेसम्म अब हामी अलमोस्ट 4-5 वर्ष भयो होला हामी बोलचाल गरेको, अहिलेसम्म हामीलाई त्यस्तो छँदा पनि छैन। भगवान्को उसले कृपाले गर्दाखेरि नहोस् पनि। उहाँको दिदी चाहिँ अब मेरो नजिकै मान्छे हुनुहुन्छ, अनि उहाँलाई मैले प्रस्ताव राखेँ, ल नि त एकचोटि अब बहिनीसँग कुरा गर्नु पऱ्यो, मलाई चाहिँ एकदम मनपर्छ हजुरको बहिनी भन्ने कुरा गरेँ। त्यो पछि हामी बोल्दै गयौँ बोल्दै गयौँ, त्यो पछि बल्ल हाम्रो दुईजनाको चाहिँ कुरा हुँदै गयो, त्यसरी भएको खास चाहिँ
ओके, भनेको टिकटकबाटै जोडेको सम्बन्ध हो यहाँहरू दुईजनाको।
टिकटकबाटै जुरेको हो।
होइन राख्नु पऱ्यो। मम्मी र हजुरआमा सँगै हुनुहुन्थ्यो, उहाँले फर्स्ट कल गर्नुभएको थियो। मैले डाइरेक्ट ल लिनु बोल्नुहोस् होइन, तपाईँहरूलाई चित्त बुझ्छ भने म ओके, होइन भने चाहिँ म गर्दिनँ भनेर मम्मीहरू र हजुरआमालाई एकदमै मन परेको भएर चाहिँ मैले पनि ओके गरेँ नै हो।
पहिला परिवारले मन पराएपछि बल्ल हजुरले ल हुन्छ भन्नुभयो।
मम्मी र हजुरआमाले चाहिँ ल हुन्छ है, हुन्छ तिम्रो लागि चाहिँ बेस्ट हुनुहुन्छ भन्नुभयो। ल ठिक छ त्यसो भए कन्टिन्यू नै बोलौँ न त, किन उ गर्ने भनेर, अनि डाइरेक्ट त्यही नै भयो। पोखरामा घाम लाग्यो घमाइलो, तिमी छौ र ज्यानलाई छ रमाइलो।
मा घाम लाग्यो घमाइलो, तिमी छौ र ज्यानलाई छ रमाइलो।
यो सुन्दर जोडीलाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा। दर्शकहरूले एकदमै धेरै यहाँहरूको अन्तर्वार्ता हेर्न पनि खोजिराख्नु भएको थियो। फाइनल्ली आज मोनिका युनिसेक्स सलोन बुटोलको ब्रान्च काठमाडौँमा पनि सार्नु भएको छ दिदीले। अब यहाँ पनि हामी राम्रै हुन पाउँछौँ, सँगै राम्रो पनि हुन पाउँछौँ होइन। यहाँहरू दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्ते।
नमस्ते, Thank you so much है, हजुरहरूले यो अपर्च्युनिटी दिनुभयो हामीलाई मिडियामा आएर बोल्नको लागि, धेरै धेरै धन्यवाद छ। अब आज यो ठाउँमा आएर चाहिँ हामीले होइन मोनिका युनिसेक्स सैलुन अब ब्रान्च ओपनिङमा, ग्रान्ड ओपनिङमा आएर हजुरहरूसँग बोल्न पाउँदा एकदम खुसी लागेको छ।
मोनिका दिदीलाई कसरी बधाई दिनुहुन्छ? तपाईँ त एकदमै धेरै नजिक हुनुहुन्छ, तपाईँ सपनाजीसँगै तपाईँ यहाँहरू दुवैजना एकदमै धेरै नजिक हुनुहुन्छ। बुटोलदेखिबाट यहाँसम्म आउनु भएको छ होइन। कसरी बुटोल होइन हजुर त चितवन बस्नुहुन्छ है, चितवनदेखिबाट यहाँ आउनु भएको छ, कसरी दिदीलाई बधाई दिनुहुन्छ आज?
अब बधाई त कसरी दिने भन्ने, अब रगतको नातै नभए पनि होइन, दिदी चाहिँ हाम्रो लागि एउटा होइन गार्जेन जस्तो हुनुहुन्छ, एकदम माया गर्नुहुन्छ हामीलाई होइन। जस्तै उहाँलाई चाहिँ कस्तो तरिकाले बधाई दिन चाहन्छु भने मैले होइन, यस्तै प्रगति यस्तै हुन्छ नि सबै कुरा चाहिँ उहाँले बढ्दो क्रममा गर्दै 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 अब आउने चितवनमा चाहिँ उहाँले फेरि अर्को खोल्नुहुन्छ भन्ने मलाई आशा छ। त्यति हो मैले भन्ने चाहिँ।
चितवनदेखिबाट यहाँसम्म धाउनु नपरोस् भन्ने चाहना यहाँको।
एकदमै वहीँ बसेर आफै ह्यान्डल गर्ने एकदमै धोको छ मेरो चाहिँ दिदीको।
एकदम एकदमै
ओके, यो अन्तर्वार्ता हेर्नुभयो भने पक्कै दिदीले सोच्नु पनि हुन्छ होला।
सोच्नु पनि भएको छ होला, मैले कुरा पनि राखेको छु। हाम्रो चितवनमा त्यस्तो खासै त्यस्तो सलुन भनेर चाहिँ छैन नि त, अनि त्यही भएर दिदीलाई चाहिँ मैले भनेको थिएँ, दिदीले हेरौँ विचार गरौँ, भर्खर चाहिँ काठमाडौँमा खोल्दैछौँ, विचार गर्दै गरौँ भन्नुभएको छ, हेरौँ।
अब यहाँहरू दुईजनाको जुन यो जोडीको पनि कुरा गरौँ न होइन, एकदमै टिकटकतिर अडियन्सहरूले देखिराख्नु भएको, आज यसरी प्रत्यक्ष अन्तर्वार्ता पनि हेर्दै हुनुहुन्छ, यो जोडीको एकदमै धेरै प्रशंसा गर्नुहुन्छ कि सुरुवात चाहिँ कहाँबाट भएको थियो यहाँहरू दुईजनाको प्रेम सम्बन्ध?
सुरुवात चाहिँ खास यसरी भयो। अब म पनि एकदम टिकटक हेर्ने उसमा क्रममा उहाँको भर्खरै भर्खरै एउटा भिडियो एकदम भाइरल भइरहेको थियो, देखेँ मैले चाहिँ साडी लगाएको भिडियो, निलो साडी लगाएको, अहिले त्यहाँ हजुरहरूले हेर्न पनि सक्नुहुन्छ। त्यहाँपछि चाहिँ अनि मैले यस्तो हेरिरहेँ हेरिरहेँ, एकदम हुन्छ नि मलाई चाहिँ मनबाटै भयो। उहाँको दिदी चाहिँ अब मेरो नजिकै मान्छे हुनुहुन्छ, अनि उहाँलाई मैले प्रस्ताव राखेँ, ल नि त एकचोटि अब बहिनीसँग कुरा गर्नु पऱ्यो, मलाई चाहिँ एकदम मनपर्छ हजुरको बहिनी भन्ने कुरा गरेँ। त्यो पछि हामी बोल्दै गयौँ बोल्दै गयौँ, त्यो पछि बल्ल हाम्रो दुईजनाको चाहिँ कुरा हुँदै गयो, त्यसरी भएको खास चाहिँ
ओके, भनेको टिकटकबाटै जोडेको सम्बन्ध हो यहाँहरू दुईजनाको।
टिकटकबाटै जुरेको हो। मैले मन जित्यो, निलो साडीले मेरो मन जितेर अहिले हामी चाहिँ सँगै छौँ।
निलो साडीले तपाईँको मन जित्यो। सपनाजीलाई पनि सोधौँ न होइन, के कुराले चाहिँ ठ्याक्कै मन जित्यो तपाईँलाई? उहाँको केही कुराहरू हुन्छ नि, उहाँको प्रपोजलाई एक्सेप्ट गर्नु पनि टाइम त लाग्यो नै होला, तर ठ्याक्कै के कुराले चाहिँ मन जित्यो तपाईँलाई?
मेरो चाहिँ घरबाट कुरा आयो, दिदीले चाहिँ यस्तो यस्तो रिलेसन छ है, अब के गर्ने भन्नुभयो। मैले चाहिँ अब सुरुमा प्रस्ताव त मम्मीहरूलाई नै राख्नु पऱ्यो, मम्मी र हजुरआमा सँगै हुनुहुन्थ्यो, उहाँले फर्स्ट कल गर्नुभएको थियो। मैले डाइरेक्ट ल लिनु बोल्नुहोस् होइन, तपाईँहरूलाई चित्त बुझ्छ भने म ओके, होइन भने चाहिँ म गर्दिनँ भनेर मम्मीहरू र हजुरआमालाई एकदमै मन परेको भएर चाहिँ मैले पनि ओके गरेँ नै हो।
ए, पहिला परिवारले मन पराएपछि बल्ल हजुरले ल हुन्छ भन्नुभयो।
मम्मी र हजुरआमाले चाहिँ ल हुन्छ है, हुन्छ तिम्रो लागि चाहिँ बेस्ट हुनुहुन्छ भन्नुभयो। ल ठिक छ त्यसो भए कन्टिन्यू नै बोलौँ न त, किन उ गर्ने भनेर अनि डाइरेक्ट त्यही नै भयो स्टार्ट नै।
यहाँहरू दुईजनाले आधिकारिक बिहे गरिसक्नु भएको हो कि गर्न बाँकी हो कि? मैले किन सोधेँ भने सिउँदोमा सिन्दुर देखिरहेको छैन क्या, त्यो भएको भएर।
होइन, हामीले आधिकारिक चाहिँ अहिलेसम्म गरेको छैनौँ। अब मेबी this year भन्ने चाहिँ भइरहेछ हामीलाई, किनभने मेरो दिदीबहिनी बाहिर हुनुहुन्छ, उहाँहरू नआइकन मैले नगर्ने भन्ने कुरा भएछ। अब त्यही हो, आधिकारिकमा चाहिँ हामी अहिलेसम्म चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड मात्र हौँ।
यो नजर लाग्छ भन्छन् नि कतिले त होइन, तपाईँहरूलाई चाहिँ कतिको डर लाग्छ कसैको नजर लाग्ने हो कि होइन? भोलि अब जब आफू विवाहमा नबाँधिन्जेलसम्म चाहिँ डरै हुन्छ नि त सम्बन्धमा।
अब यस्तो हो, अब हेर्नु मेरो मनमा चाहिँ के लाग्छ भने सबभन्दा पहिलो कुरो भनेको ट्रस्ट हुनु पऱ्यो होइन। मलाई ऊप्रति एकदम ट्रस्ट छ, अब उसलाई पनि मप्रति छ होइन। त्यस कारणले नै अहिलेसम्म अब हामी अलमोस्ट 4-5 वर्ष भयो होला हामी बोलचाल गरेको, अहिलेसम्म हामीलाई त्यस्तो छँदा पनि छैन। भगवान्को उसले कृपाले गर्दाखेरि नहोस् पनि भन्न चाहन्छु, त्यति हो।
उहाँ एकदमै राम्री भएको भए भने चाहिँ अरूले पनि आँखा लगाउँछ कि भन्ने डर लाग्दैन हजुरलाई?
अब यस्तो सोचाइ मैले भनिनँ, मैले जहिले पनि भन्छु सोचाइ मान्छेको आफ्नो प्रकारको हुन्छ होइन, कसले कसरी हेऱ्यो भन्ने कुरामा पनि डिपेन्ड पर्छ। मलाई चाहिँ अब हेर्न त मान्छेको आँखा हो, हेर्न पाइन्छ, त्यसमा मलाई केही पनि आपत्ति छैन। मेरो ट्रस्ट उसँग एकदमै बढी नै छ, हाई लेभलले छ र त्यो टुट्दैन भन्ने पनि मलाई थाहा छ।
एकदमै धेरै मिलेको हिँड्दै गर्दा पक्कै पनि सम्बन्धमा झगडा त हुँदैन होला, तर पनि कहिलेकाहीँ ठाकठुक त हुन्छ होला होइन? को धेरै रिसाउनुहुन्छ यहाँ दुईजनामा पहिला?
को धेरै रिसाउनुहुन्छ भन्दिनँ।
अब भन्नुपर्दा चाहिँ अलमोस्ट मै नै हो रिसाउने है।
किन रिसाउनुहुन्छ ल भनिदिनु त।
म चाहिँ
होइन यताबाट भन्नुहुन्छ है।
रिस भन्नाले मभन्दा बढी चाहिँ रिसाउनुहुन्छ, सानो सानो कुरामै रिसाउनुहुन्छ, के कुरा भन्ने थाहै हुँदैन, एकछिनपछि फेरि बोलचाल भइहाल्छ। त्यो 15 मिनटभन्दा बढी चाहिँ झगडा भएको छैन अझसम्म।
भनेको धेरै टाइमसम्म रिसाएर बस्नु चाहिँ सक्नुहुन्न।
सक्दिनँ।
फकायो भने चाहिँ मानिहाल्नुहुन्छ कि फेरि फकाउनु चाहिँ पऱ्यो।
म चाहिँ कस्तो भने म
मैले फकाइनँ भने चाहिँ बरु 2 दिनसम्म पनि बोल्नुहुन्न, तर मैले फकाएँ भने चाहिँ बोल्नुहुन्छ फेरि।
ए
फकायो भने चाहिँ 5 मिनटमा पनि बोल्नुहुन्छ, फकाउनु सक्नु पऱ्यो।
उसले नफकाउने दिनसम्म चाहिँ म बोल्दिनँ,
फकाउन कति गाह्रो छ?
फकाउनु त गाह्रो छैन भने नि मैले झगडा भएको 15 मिनटमा बोल्छ भने चाहिँ फकाउन धेरै गाह्रो छैन जस्तो लाग्छ मलाई चाहिँ।
फकाउन चाहिँ अहिलेसम्म कति दिनसम्म चाहिँ नबोलेर बसेको रेकर्ड छ यहाँहरू दुईजनाको, त्यस्तो छ कुनै?
त्यस्तो त अहिलेसम्म छैन।
त्यस्तो चाहिँ छैन। तर बिहान दुईजना रिसाएर अब खाना नखाएर उसले पनि मलाई नबोलाउने, मैले नबोलेर चाहिँ बेलुकासम्म चाहिँ बसेको छ। त्यति हो हाइसेस भनेको चाहिँ।
सकिँदो रहेछ।
अब भित्र त थाहा छ नि त कहिले उसले बोलाउला कहिले उसले फकाउला मलाई भन्ने हो नि हुँदो रहेछ, तर त्यस्तो हुने चाहिँ भएन।
मैले उसले बोलाउँछ भन्ने, उसले मैले बोलाउँछ भन्दा भन्दै कुर्दा कुर्दै राति परिदियो त्यो दिन चाहिँ, त्यही दिन होला।
ए भनेको फकाउन चाहिँ हजुरले नै पर्छ।
अँ
त्यो चाहिँ उसैले नै परेको छ अहिलेसम्म, पछि चाहिँ थाहा छैन।
कहिलेकाहीँ त सपना चाहिँ पनि रिसाउनुहुन्छ होला, हजुरले चाहिँ फकाउनु परेको रेकर्डहरू छैन?
मैले त अब फकाउन एकदम जान्ने नै छु जस्तो लाग्छ, त्यही भएर चाँडै फकाइहाल्छु मैले चाहिँ।
म रिसाउँदिनँ भन्नु न पहिला सुरुमा।
ऊ रिसाउँदै रिसाउँदैन पहिला सुरु चाहिँ।
अँ तपाईँ जस्तो म रिसाउँदिनँ भन्नु सकेको।
आयो भनेपछि त रिसालु त हेर्नु त हजुर नै देखिनु भयो यहाँ त।
त्यस्तो भन्नको चाहिँ कस्तो भने अब मनबाट एकदम ऊ भएको मान्छे झनक्क रिस उठ्ने, तर फेरि एकैछिन फेरि उसले बोल्न आएपछि माया लागिहाल्ने क्या, त्यस्तो त।
प्रेममा झगडा कतिको चाहिन्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब यस्तो हो कि अब भन्नु पर्दाखेरि अब प्रेममा झगडा नै भएन भने त त्यो माया नै हुँदैन होइन। अब भनिन्छ नि त फेरि झगडा गरे पनि सुख छैन, झगडा नगरे पनि सुख छैन। झगडा गऱ्यो भने मसँग दिनरातै झगडा गऱ्यो भन्छ, झगडा गरेन भने यो स्वार्थको माया रहेछ भन्ने जस्तो हुन्छ नि त। तर झगडा चाहिँ अनिवार्य नै छ प्रेममा। एउटा जोडी भइसकेपछि चाहिँ झगडा भनेको चाहिँ केही पनि होइन कि त्यो भन्छ नि अब सलाइको काठी एकैछिन अब तपाईँले बाल्नुहुन्छ नि त, बालिसकेपछि एकैछिनमा हुन्छ नि आगो भने जस्तै हो।
बुढाबुढीको झगडा परालको आगो भन्ने जस्तै बल्यो नि यो।
भने अस्ति हजुरले ब्राइडल सेटहरू लगाउँदै गर्दा चाहिँ सपनाले बिहे गर्नुभएछ कि क्या हो भनेर धेरै दर्शकहरू भ्रममा पनि पर्नु भएको थियो कि, कतै सुटुक्क बिहे गरिसक्नु भएको रहेछ कि क्या हो भन्ने हुन्छ नि त एउटा, त्यो पनि अडियन्सहरूलाई क्लियर गराइदिनु न।
छैन यत्तिकै त अब नर्मल्ली चाहिँ गर्ने मन छैन। अब काम नै पेसा नै त्यही हो मेरो, सानो सानो एडभर्टाइज गर्छु बुटिकको, अनि बुटिकको दिदीहरूले लगाइदिनु न यो ड्रेस भनेपछि लाउन परिहाल्यो आफ्नो काम भएपछि त होइन, त्यही भएर लगाएको हो, अहिलेसम्म त छैन। सकेसम्म यही वर्ष हुन्छ कि भन्ने आश छ।
यस्तो हो अब सुटुक्क गरेर गर्दा पनि देखाउन त सकिन्छ नि त मिडियामा।
एकदम एकदम।
ठुलो गर्दैमा मान्छे ठुलो हुने पनि होइन, सानो गर्दैमा सानो पनि हुने होइन। सुटुक्कै बिहा गरे पनि उसले अहिले सिन्दुर लाएर हिँडिरहेको हुन्थ्यो होला होइन, तर अहिलेसम्म हामीले गरेका छैनौँ। सिधा कुरो भन्न पर्दाखेरि गर्न चाहिँ गरिन्छ।
जोडीको भिडियो राख्दाखेरि चाहिँ धेरैजनाले बिहे भइसक्यो होला भन्ने खालको कमेन्ट पनि आउँछ, धेरै नै कमेन्ट।
बिहे भइसक्यो। एकदम एकदम।
अब लाइभ बस्दा पनि क्वेसन पनि धेरै आउँछ, तर भएको चाहिँ छैन जोडीको भिडियो राख्दै।
ए म पनि झुक्किरहेको रहेछु भनेपछि यहाँहरू दुईजना बिहे गरिसक्नु भयो नै भन्ने सोचिरहेको रहेछु, भनेको अब बिहे गर्दै हुनुहुन्छ। दुलहीको भेषमा हेर्न चाहिँ कतिको आतुर हुनुहुन्छ तपाईँ?
उहाँले त डेली देख्नु भएको केही फरक पर्दैन होला।
डेली अब भनौँ न अब बुटिक
म आफै कन्फ्युज छु म दुलै हुँदाखेरि के लगाउने भनेर चाहिँ, किनकि मैले त गरिरहेको छु कि हप्तै पछि ब्राइड सुट गर्नुपर्छ, त्यही भएर चाहिँ मैले के लाउने होला बिहेको दिन चाहिँ भने मैले कट्टुमै बिहे गरौँ नि त भन्नुभएको थियो कि, कट्टुमै बिहे गरौँ भन्नुभएको थियो कि,
अब भने होइन त सबै गरिसक्यो, अब युनिक गरौँ न त होइन।
अँ हाफ प्यान्टमै गरौँ भन्ने खालको।
एउटा हुन्छ नि वान पिसमा नभए हाफ प्यान्टमा भए पनि गरौँ न भन्ने चाहिँ मेरो मनमा आएको के, त्यो हो अहिलेसम्मको लागि चाहिँ।
तर तपाईँ त दुलहाको भेषमा त देखिनु भएको छैन नि त, हजुरलाई चाहिँ कतिको हेर्न मन छ एउटा आफ्नो होइन प्रेमी चाहिँ दुलहाको भेषमा तपाईँलाई लिन आउँदाखेरिको पलहरू हुन्छ नि, कतिको त्यो कान्ट वेट भन्छ नि होइन?
त्यो त एकदमै छ, अब के गर्ने, कहिले हुन्छ त्यो पुरा थाहा छैन, कहिले हुन्छ पुरा।
हुन्छ होला यही यो वर्ष चाहिँ हुन्छ भन्ने मलाई आशा छ, तर स्योर
बिहेको मिति तोक्नुहोस् न।
बिहेको विधि तोकिदिनुहोस् रे।
बिहेको मिति तोक्ने भए त म खुसी हुन्थेँ झन्, म एकदमै एक्साइटेड छु।
हो?
ठ्याक्कै असारमा के मक्सिरमा?
त्यो चाहिँ भन्न नमिल्ने।
त्यो चाहिँ नमिलेको।
दिदीहरू दिदीबहिनी बाहिर भएको कारणले, एक्लो छोरा उहाँको हुनुभएको कारणले चाहिँ दिदीबहिनीले चाहिँ हामी नै आएपछि एटेन्ड गर्ने होइन, एक्लो भाइ भनेर, अनि त्यही भएर चाहिँ वेट गरेर बसेको।
ए
त्यही माथि अघिल्लो वर्ष गर्ने कुरा थियो, आन्टी बित्नुभयो, यो वर्ष चाहिँ प्लान गर्दैछौँ, हेरौँ के हुन्छ।
ए भनेको हजुरको परिवारले गर्दाखेरि अब दिदीबहिनी नभए भएर चाहिँ, नेपालमा नभए भएर चाहिँ वेट गर्नु पर्यो।
यस्तो अब पार्ट अफ लाइफमा मेरो यो सबभन्दा बढी इम्पोर्टेन्ट मेरो जिन्दगी होइन मेरो ठुलो दिदी हो, अनि मेरो बहिनी, त्योपछि मेरो मम्मी ड्याडी होइन। अब ऊ त मेरो छँदैछ मनभित्र।
म लास्टमा भयो नि त, 5 नम्बर 6 नम्बरमा पऱ्यो म त।
6 नम्बरमा जति नम्बर भने भए पनि ऊ मेरो त बुढेसकालको हो नि त, बुढेसकालसम्मको सहारा हो ऊ मेरो होइन। जोसुकैले जति जे भने पनि आफ्नो बाबाआमा पहिला ऱ्याङ्कमा भइहाल्छ, तर मेरो चाहिँ जिन्दगीमा मेरो सबभन्दा बढी मेरो इम्पोर्टेन्ट भने चाहिँ मेरो ठुलो दिदी।
त्यस्तो पनि हुन्छ।
ठुलो दिदी नै एकदमै धेरै इम्पोर्टेन्ट छ, किन त्यसको पनि केही रिजन त पक्कै छ।
यस्तो अब जस्तै भन्नुपर्दाखेरि मेरो र दिदीको एज खासै डिफ्रेन्स छैन, 1 वर्ष समथिङ महिना त्यस्तो छ। र उसले मलाई चाहिँ आफ्नो एउटा हुन्छ नि अब मम्मीले जस्तो केयरिङ लभिङ बढी गर्ने, मेरो मम्मीले जस्तो गर्नुहुन्छ उस्तै गर्ने, त्यही भएर नि मेरो दिदी चाहिँ मेरो लागि एकदम इम्पोर्टेन्ट होइन। दिदी बहिनी नै माया लाग्छ, किन किन थाहा छैन अब त्यो चाहिँ।
प्रेमले कहिले रुवाएको छ कि छैन? जस्तो यहाँहरू दुईजना प्रेम सम्बन्धमा हुँदै गर्दा एकअर्काको लागि चाहिँ रुनु भएको क्षणहरू छन् कि छैनन्?
अहिलेसम्म त छैन,
अब रियल्ली भन्नुपर्दा चाहिँ छैन।
छैन।
छैन?
म उसँग भेटेदेखि मात्र होइन कि म अहिलेसम्म उसलाई छोडेर त्यसरी कहीँ पनि जाँदा पनि जाँदिनँ, जहाँ हिँडे पनि उहीसँगै हुन्छु होइन। अब अहिलेसम्म त्यस्तो रुनै पर्ने भएको चाहिँ अहिलेसम्म छैन।
अब छिटै हुन्छ कि?
केही न केही कुराहरूले कहिले काहीँ हर्ट भएर हुन्छ नि त, तपाईँलाई चाहिँ त्यस्तो केही छ उहाँले हर्ट गर्नुभएको कुराहरू?
त्यस्तो त छैन अहिलेसम्म।
म चाहिँ कस्तो खालको मान्छे भने मलाई कसैसँग पनि त्यस्तो मलाई हुन्छ नि अब मलाई यसले हर्ट गर्छ कि भन्ने म त्यस्तो खालको हुने भएन क्या मेरो। मलाई चाहिँ अहिलेसम्म हर्ट भएको चाहिँ छैन, उसले गरे पनि छैन, त्यति हो। खासै त्यस्तो हर्ट चाहिँ भएको छैन।
पहिलो उपहार के दिनुभएको थियो सपनाजीलाई तपाईँले?
मैले पहिलो उपहार त खासै केही दिएको जस्तै लागेन।
हाम्रोमा उपहारै छैन
एउटा कुर्ता
हो?
होइन बेबी?
उपहारै छैन।
गणेशको रिङ यहाँ छ,
मैले गणेशको रिङ यो दिएको थिएँ, त्यस्तो अब सानोतिनो त अब ट्याटु पनि हानेको छु उसको नामको,
यो छ।
हेरौँ न।
यहाँ छ, मेरो पनि हानेको छ उसले,
ओ सपना,
मेरो त
मैले पनि उसको।
यता देखाइदिनु न एकचोटि।
देखाउनु मिल्दैन, अब यहाँ हातमा यहाँभित्र छ।
कस्तो धेरै माया।
मेरो चाहिँ सबैको छ, मेरो मम्मीको छ, मेरो दिदी बहिनीको छ होइन। मेरो चाहिँ ट्याटु चाहिँ म चाहिँ कस्तो भने म मिनिङफुल
सकिन हो कि
अँ सोकिङ नै हुनुहुन्छ उहाँ त।
सोकिने ट्याटुको चाहिँ सोकिङै म चाहिँ अब भनौँ न एउटा म चाहिँ मिनिङफुल ट्याटु बाहेक म हान्दिनँ। मेरो अब हुन्छ नि सबै कुराको मिनिङ मात्र भएको चाहिँ।
उहाँको ट्याटु हाल्नुको कारण चाहिँ के हो त ल भनिदिनु न त।
कारण त के भने माया, सबभन्दा पहिलो कुरो भनेको माया। अब मायाले गर्दा नि यो ट्याटु हान्ने मैले। त्यही
के रहेछ यो माया भन्ने चिज चाहिँ तपाईँको लागि?
माया भन्ने चिज चाहिँ अब डिफ्रेन्ट काइन्ड अफको हुन्छ क्या। जस्तै अब मलाई मेरो मम्मीसँग ड्याडीसँग लाग्ने माया छुट्टै, उसँग लाग्ने माया छुट्टै हुन्छ। माया भन्ने कुरा चाहिँ डेन्जर चिज हो।
तपाईँको नजरमा चाहिँ प्रेम के रहेछ?
केही चाहिँ लाग्दैन मलाई त, नर्मलै लाग्छ।
तपाईँको सङ्घर्षका कुराहरू सोध्नु भन्दै हुनुहुन्छ कि पछाडिबाट सपनाजीका सङ्घर्षका कुराहरू पनि थोरै जोडौँ न। के कस्ता थिए तपाईँका जिन्दगीमा तपाईँले भोग्नु परेका भोगाइहरू, सङ्घर्षहरू धेरै हुन्छ मान्छेको लाइफमा होइन, तपाईँको चाहिँ के छ त्यस्तो एकदमै बिर्सिन नसक्ने?
मेरो त त्यस्तो केही पनि छैन। हुन त म घरको कान्छी छोरी परेँ होइन, स्ट्रगल त एकदमै थियो, मामुले एकदमै स्ट्रगल गर्नुभएको रे भन्ने थाहा भयो, मलाई त थाहा छैन। तर अब दुईजना दिदीबहिनीमा कान्छी बहिनी म, अनि सबैजनाले पुलपुलाएर राख्नु भएको भएर न उता फिल भयो न यता फिल भयो कि, कतै पनि फिल हुँदैन कि मलाई चाहिँ यो चाहिँ दुःख रहेछ है भनेर। किनकि मम्मी यो चाहियो भन्ने बित्तिकै मम्मी ल्याइदिनु हुन्थ्यो, दिदीहरूले ल्याइदिनु हुन्थ्यो, जब गर्नुहुन्थ्यो। त्यही भएर चाहिँ मलाई चाहिँ त्यस्तो फिलै भएन दुःख भन्ने के हो भनेर।
भनेको दुःखको अनुभव चाहिँ तपाईँले गर्नु परेन।
त्यस्तो हाई लेभलको मान्छे पनि होइन हुन त होइन, त्यस्तो लो पनि भन्न मिल्दैन, तर दुःखको अनुभव चाहिँ गरेको छैन अहिलेसम्म, सबै पुगेको छ।
तपाईँको पनि त सङ्घर्षहरू धेरै छन् होला नि?
सङ्घर्ष त अब अफकोर्स भइहाल्छ लाइफमा होइन, तर त्यस्तो भनेर छैन। म पनि घरको एउटै छोरो, अब त्यस्तो ऊ पनि होइन। अब सङ्घर्ष भनेर आफै सङ्घर्ष गर्छु भनेर हिँड्नु पनि परेको छैन अहिलेसम्म होइन, यत्तिकै चलिरहेको छ। अब चल्दैछ जिन्दगी, चल्दै गरौँ न, त्यही त हो नि।
तपाईँहरूले अब भर्खरै भ्यालेन्टाइन डे पनि गयो होइन, यो प्रणय दिवस चाहिँ कसरी मनाउनु भयो नि? एकदम सुन्दर जोडी हुनुहुन्छ दुवैजना।
के दिवस?
भ्यालेन्टाइन डे, प्रेम दिवस
प्रेम दिवस, प्रेम दिवस हामीले कसरी मनायो?
प्रेम दिवसमा चाहिँ हामी त ऊ ड्युटी थियो, हामी यस्तै नर्मल हामी सौरा गयौँ हाम्रो यहीँ चितवनको
मेरो त ड्युटी,
के छ अहिलेसम्म?
यसै।
हाम्रो लागि सधैँ प्रेम दिवस हो कि।
सपनाजीलाई चाहिँ तपाईँले अहिलेसम्म प्रपोज गर्नु भएको छ कि भएको छैन?
मैले सुरुमै एकचोटि पर्पोज गरेँ, त्यही हो मेरो फर्स्ट एन्ड लास्ट पर्पोज चाहिँ त्यति नै हो।
अनि के थियो त्यो थोरै स्मरण गरौँ न।
एउटा भ्यालेन्टाइनमा त मलाई गिफ्ट आएको थियो है बाबा, तपाईँ दुवै हुनुहुन्थ्यो त्यति बेला। मलाई भाइको तर्फबाट चाहिँ एउटा बुके आएको थियो, त्यो देखेर चाहिँ म रोएको थिएँ, त्यति हो।
म चाहिँ दुबई थिएँ।
टाढाबाट पठाउँदा चाहिँ नराम्रो फिल हुँदो रहेछ, त्यही नै हो, त्यस्तो खास चाहिँ केही पनि छैन। हामी
आज प्रपोज गरिदिनुहोस् न त्यसो भने, यति सुन्दर जोडी तपाईँहरू।
पर्पोज त के भन्नु पर्ला, I love you baby, त्यति हो। यसरी नै सधैँभरि तिमीलाई माया गरेर बस्नु पाऊँ, त्यति नै हो पर्पोज भन्ने कुरो।
रिप्लाई आएन नि त।
लभ you to. मैले पनि यसरी नै तपाईँलाई सधैँभरि माया गर्न पाऊँ, सधैँभरि साथ दिइराख्नु होइन। मतलब हुन्छ नि कुनै पनि फिल्डमा यो गर्छु नि भन्दाखेरि नाइ चाहिँ अचम्म भन्नुभएको छैन, त्यो नै हो सबभन्दा ठुलो सपोर्ट होइन। गिफ्ट दिनुपर्छ होइन, सबै पुरै भरिपुराउ गर्नुपर्छ भन्ने छैन। मेरो हरेक इच्छा हुन्छ नि, मैले बेबी यो गर्छु है भनेपछि ओके डन होइन, त्यो हुन्छ नि विश्वास गरेर जाऊ जे पनि कुरामा के, त्यो नै हो मेरो लागि सबभन्दा ठुलो, त्यो गर्नुभएको छ त्यही नै हो मेरो लागि माया नै।
तपाईँ त म्युजिक भिडियोमा आइसक्नु भयो होइन, गीतहरू पनि एक दुईवटा गीत हिट पनि भइसक्यो। अब यो जोडीलाई चाहिँ सँगै कहिले देख्ने पर्दामा हामीले म्युजिक भिडियोमा?
त्यो त अहिलेसम्म अफर आएको छैन, अफर आयो भने त छिटै हुन्छ होला।
गर्ने चाहिँ अब अहिले हुँदैछ।
एउटा प्लान चाहिँ छ, त्यो चाहिँ अब उहाँहरूले नै भन्नुभएको छैन होइन, हामीले अब रिभिल के गर्ने।
अनि तपाईँलाई रहर छैन श्रीमानज्यूलाई सँगै म्युजिक भिडियोमा खेलाउने?
मलाई उहाँहरूलाई लहर छ भने चाहिँ खेल्ने, अब त्यही पनि रहर मात्र भएर हुँदैन नि त, यो चिज आफ्नो हातमा
हजुर,
एउटै म्युजिक भिडियोमा त छौँ हामी।
भएको चिज होइन। अब मै डाइरेक्टर परिनँ, म सिङ्गर परिनँ होइन, मेरो हातमा हुनलाई उहाँहरूले दिनु पऱ्यो अप्सन होइन, अनि हामीले ओके गर्नु पऱ्यो, त्यही त हो नि, गाह्रो छ नि यो फिल्डमा पनि अगाडि बढ्न।
अब यहाँ यस्तो हो, एउटै म्युजिक भिडियो एउटैमा चाहिँ छौँ हामी, तर त्यसरी नजिकै एउटै पार्टमा चाहिँ छैन।
एउटामा चाहिँ म मेन मोडल भएँ, उहाँ चाहिँ पछाडि बस्नु भएको छ ताली बजाउँदै।
सानो रोल। तपाईँ कहिलेकाहीँ त डाहा लाग्दैन आफ्नो चाहिँ प्रेमिकालाई अरूले अँगालो हालिरहेको हुन्छ, रोमान्स गरिरहेको हुन्छ म्युजिक भिडियोमा, त्यो देख्दाखेरि चाहिँ डाहा हुन्छ कि हुँदो रहेछ सर?
यस्तो हो, डा भन्ने कुरो त अब मनमा गरेकै छैन त्यसो अहिलेसम्म चाहिँ।
बाबा मैले गरेकै छैन त त्यस्तो, फर्स्ट अफ अल त मैले त्यस्तो म्युजिक भिडियो गरेकै छैन, कसैले मलाई अँगालो हाल्नुपर्ने। मैले सायद लाइभ दोहोरी जस्तो टाइपको गरेको छु एउटा रेणुसँग, ए गरेको थिएँ साँच्ची, उसँग बिर्सेछु।
तपाईँले गर्नुभएको थियो, हामी इन्टरभ्यू पनि गरेको त्यो दिनमा।
ए अँ गरे हो मैले साँच्ची बिर्सेछु कि, म त गरेकै छैन, रेणुको गाना
यस्तो हो
होइन सपना चाहिँ किन रातो पिरो हुनुभयो काशी तपाईँ?
बिर्सेछु।
अब त्यो त अब यो फिल्ड नै कि मैले अब यो फिल्डमै नजाऊ भन्न सक्नु पऱ्यो होइन।
ए अँ गरेको थिएँ शरदसँग मैले चाहिँ।
अब यो फिल्डमा गइसकिसकेपछि त हरेक कुरालाई मैले नेगेटिभ वेमा लाने हो भने त मैले उसलाई त्यो फिल्डमै नजा भन्न सक्नुपर्छ।
एकदम
यो फिल्डमा गइसकिसकेपछि चाहिँ उसलाई मैले चाहिँ अब ओभरै त म गर्न दिँदै दिन्न, तर नर्मलमा चाहिँ
फिलिङ जेलस त हुन्छ।
फिलिङ जेलस त अफकोर्स हुन्छ नि, त्यो त ग्यारेन्टी हुन्छ नि।
अनि के लिमिटेसन चाहिँ कति छ भन्नुहोस् सर, थोरै खुलाइदिनु न।
लिमिटेसन भनेर त्यस्तो छैन, नर्मल अब उसको इच्छा थियो, मैले इच्छा उसको पुरा गरिदिएँ होइन। छ अझै आउँछ एक दुईवटा राम्रो राम्रो म्युजिक भिडियोहरू आउँछ उसको, आउँछ, तर सिम्पलवाला मात्र खेलिन्छ
अँ मलाई म्युजिक भिडियो चाहिँ जे लिमिटेड पर्सनकै खेल्नु मन थियो, धेरैजनाको अफर भए पनि रेणुको खेल्नु मन थियो, राजन दादाको खेल्नु मन थियो, उहाँहरूको पाएँ होइन। अहिले पनि अस्ति भर्खर तिजको सुटिङ गरेर आयौँ अस्ति भर्खर, त्यसैको सिलसिलाले होइन
रेणुका घरको
होइन होइन, राजन कार्की हाम्रो पोखरामा
हाम्रो
ए
हुनुहुन्छ।
होइन।
होइन होइन रेणुकै तिजको गाना सुटिङ गरेर आयौँ चाहिँ।
अहिले चाहिँ रेणुजीहरूको
अनि त्यही हो, रेणुसँग चाहिँ एकदमै हुन्छ नि।
अब रेणुका पनि अब छिटै युके जाँदै हुनुहुन्छ होइन। अब यहाँहरू दुईजना अहिले पछिल्लो समयमा एकदमै मिल्ने साथी पनि हुनुहुन्छ। उहाँलाई कसरी भावुक त हुनुभएको थिएन, उहाँ बिचमै निस्किनु भएको
बिहेमा निकै रुनु पनि भएको थियो।
अँ हामी निस्किनु पऱ्यो, बाटो जामले गर्दाखेरि चाहिँ हामी निस्किनु पऱ्यो, के गर्नु।
थियो ननुहाउनु एकदम। कसरी शुभकामना दिनुहुन्छ त उहाँलाई? अब भनौँ न अब इन्ट्रेस्ट दिएन
यहाँबाट त अब होइन राम्रोसँग जानु, आफ्नो केयर गर्नु होइन। आउन त आउँछु भन्नुभएको छ, त्यही पनि हामी चाहिँ छोड्न चाहिँ जान्छौँ नै पर्सि, ए भोलि भोलि चाहिँ हामी जान्छौँ नै छोड्न। एकदमै राम्रो गर्नु, नआत्तिनु होइन, विदेशको यस्तै हो, देश नै यस्तै छ त के गर्नु, जानै पर्छ। केही दिनपछि उहाँ पनि जानुहुन्छ, केही दिनपछि म पनि जान्छु, सबैजना जानै पर्छ, नआत्तिनु।
भनेको जाने प्लान चाहिँ छ
हाम्रो जाने प्लान चाहिँ छ, हेरौँ जाइन्छ कि गइन्न भन्ने कुरा। मेरो त अहिले यतै काम छ, उहाँ चाहिँ जाने प्लान छ।
तपाईँ
म चाहिँ जाने प्लान छ।
उहाँलाई एक्लै छोडेर जान सक्नुहुन्छ त कि सँगै लानु पऱ्यो?
के होइन, सँगै लान्छु पछि, अहिलेलाई चाहिँ आफू पहिला गएर सेटल हुनु पऱ्यो नि त। सेटल भइसकेपछि त पछि यस्तो हो, सँगै लानु नै पर्छ भन्ने छैन नि त सबै कुरामा। आफू पनि सेटल हुनु पऱ्यो पहिला, सेटल भइसकेपछि त पछि त हामी सँगै भइहाल्छौँ नि, त्यही हो।
ए श्रीमान श्रीमतीको मन पर्ने मन नपर्ने बानी होला नि तपाईँहरूको, सुनाउन न के के रहेछ आज।
प्रेमी प्रेमिकाहरूको
प्रेमी प्रेमिका, श्रीमान श्रीमती छिट्टै भन्दै हुनुहुन्छ,
अहिले त्यस्तो केही पनि छैन, अनेस्ट टु बी अनेस्टली भन्नुपर्दा
अनि ठ्याक्कै भनिदिनुहोस् न उहाँको मन नपर्ने।
छिटो रिसाउने, सानो सानो कुरामा रिसाउने,
म चाहिँ छिटो
मन नपर्ने हो।
म
अँ एकदमै मन नपर्ने।
अनि सपनाजीको केही छैन?
100 गुणमा 100 गुणै भरिपूर्ण हो।
अहिलेसम्म त केही छैन। 100 गुणमा 100 गुणै चाहिँ
होइन ए छ।
छ।
होइन भन्नुपर्छ सर, तपाईँले खुलस्त बनाउनुपर्छ।
होइन, खुलस्तै तालले भने अहिलेसम्म मलाई त्यस्तो केही पनि छैन, टु बी अनेस्ट भन्नुपर्दा।
मलाई चाहिँ त्यही अलिकति झनक्क छिटो रिसाउने।
होइन अहिले भन्यो भने फेरि बेलुका घर गएर गाली गर्नुहुन्छ भनेर त तपाईँले ढाँट्न खोज्नु भएन यहाँ।
त्यो चाहिँ हुँदै होइन, किनभने अब त्यस्तै मलाई उसले गाली गर्दा पनि गर्दैन, त्यही माथि पनि गाली नै खाइन्छ भन्ने डरले चाहिँ हामी अब केटा मान्छे हिँडिँदैन नि त। कति ठाउँमा त कति कुराहरू भोगिसकेका मान्छे, अब यति अहिले मैले बोल्दैमा उसले मलाई गाली गर्छ भन्ने चाहिँ होइन, तर अहिलेसम्म मैले त्यस्तो नराम्रो चाहिँ अहिलेसम्म उसले मैले गर्ने भन्ने चाहिँ मलाई थाहा नै छैन कि।
तपाईँको चित्त दुखाइ भनेको अहिलेसम्म उहाँले दुखाउनु भएको छैन चित्त।
अब टु बी अनेस्ट छैन अहिलेसम्म, केही कुरामा पनि छैन।
ओके,
ल ठिक छ, सक्यो हजुरको प्रश्न। ल हुन्छ, यो अमूल्य समयको लागि यहाँहरू दुवैजनालाई धेरै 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 धन्यवाद। यो जोडीलाई छिटै नै वैवाहिक जीवनमा बाँधिएको देख्न पाइयोस्। यो हामीसँगै दर्शकहरूको पनि हामीलाई नि बोलाउनु ल।
भोज खान नै पाइयोस्।
Sure, thank you so much हामीलाई टाइम दिनुभयो हामीलाई मन गरिदिनु यति धेरै भिडभाडमा हामीलाई नै चुज गरेर हामीलाई बोल्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much, हजुरहरूले पनि time दिनुभयो होइन। अब के भन्ने, अब बोलाउनु चाहिँ स्योर बोलाउँछु।
पर्फेक्ट कपाल हो नि त तपाईँको। एउटा गीत
हस्, thank you.
तपाईँहरूले मान दिनुभयो।
सुनाउनुहुन्छ कि यो खुसियालीमा?
गीत गाउनुहुन्छ?
गीत त गाउनै आउँदैन।
पोखरामा घाम लाग्यो घमाइलो, तिमी छौ र ज्यानलाई छ रमाइलो।
मा घाम लाग्यो घमाइलो तिमी छौ र ज्यानलाई छ रमाइलो, त्यही हो।
ल thank you.
Thank you.
Thank you so much.